अनि फेरि हरियो बनाइसकेको रहेछ क्या।
यो निलो लाइनले
भनेपछि लक्ष्मी दाईको बुल,
यो सुपर ट्रेन्डको लाइन
लक्ष्मी दाईको बुल बुल नै रहेछ।
अँ यो माथि
अब म तपाईँलाई कसरी देखाउँ क्या? तपाईँ फेसबुकमा, तपाईँ एलदारमा हुनुहुन्छ?
एल्दरमा छु नि।
ल, एलदारमा मैले हालेको स्क्रिनसट हेर्नुहोस्। लु हेर्नु त, त्यो तपाईँको त्यो यतापट्टि एउटा सानो तपाईँको यसो कुइनेटो लामो यसो तल झरेर त्यहाँ रातो अलिकति बनायो, अनि त्यहाँबाट यसो फुत्त माथि जाँदाखेरि त्यहाँ हरियो बनाएको छ नि।
अँ।
हो, त्यही हो अरे क्या फ्युचर फोरकास्ट भनेको चाहिँ। अब हो अरे भनेको है, मैले नै भनेको चाहिँ होइन, फेरि मलाई सिकाएको थियो कसैले एकजनाले, कसले भनेको थियो एकचोटि। अब हो होइन त्यो भेरिफाई गर्ने जिम्मा चाहिँ तपाईँको। ल, विकलीमा पनि
तपाईँको कसीले भेटायो।
मेरो कसैले भेटा, मेरो गोप्य इन्डिकेटरले त बुक देखायो बजार।
यसमा पाँच सातवटा कुरा छन् विप्लवजी, तपाईँ एउटा कुरो मात्रै हेरेर अर्धज्ञान हिसाब किताबमा त्यो कुराहरू नगर्नुहोस्।
ल हामीलाई अब यहाँ लक्ष्मी दाजुले पढाउनुहुन्छ यो।
यसको बेस लाइन कन्भर्जन लाइन,
लु तपाईँ पढाउनु न त दाजु, मैले जानेको त्यति नै हो, अब अरू कुरा भन्नु न। ल
यो एउटा क्लाउड मात्रै हेरेर हुँदैन, बेस लाइन, कन्भर्जन लाइन, क्यान्डलहरू कहाँ छन् ती सबै कुराहरू हेर्नुपर्छ। कति दुरीमा छन्, इन्ची इन्ची सेन्टिमिटर नापेर हेर्नुपर्छ। तपाईँ खालि हावा तालमा यता र उता भनेर हुन्छ। बेस लाइन कन्भर्जन लाइनभन्दा क्यान्डल माथि गइसक्यो।
अब
सर्ट टर्म बियरिस देखाएको थियो पहिला, अब लाइन कन्भर्जन लाइनभन्दा माथि गइसकेको छ। अब त्यो दुई मात्रै
दाजु यताबाट
कुन टाइम फ्रेममा देखाउनु भयो दाजु? डेमै?
क्रसओभर गर्न बाँकी छ।
समाते पनि, यता समाते पनि, उताबाट समाते पनि समात्ने नाक नै हो। तपाईँले कन्भर्सन भने पनि, डाइभर्सन भने पनि, अर्को के जाति भर्सन भने पनि, भन्न खोजेको लास्टमा जिस्ट कुरो बुल बजार बुलमा छ, बुलिस सेन्टिमेन्टमा छ भन्न खोजेको हो। मैले प्याट्टा एकैतालमा त्यही भन्ने कुरो। लु के फरक पर्यो ल भन्नुहोस्। अब तपाईँले यताउता जोडेर बुलिस छ भन्नुभयो, मैले फ्याट्टै बुलिस छ भन्ने, यति मात्रै फरक हो।
हेलो गाइज, बुमु है सबैजनालाई बुमु।
नमस्कार है सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार।
लक्ष्मी यो बुमबुम चाहिँ कति माथिसम्म बुमबुम हो?
माथि तान्ने कि 1 घन्टा लाउने भने के तरिका त?
पो आएछ फेरि यहाँ 1 2 3 5 6 4 टाउके रावण पो आएको नि त हौ। है।
तर यो लक्ष्मी दाइ नै हुनु तर नफ्याँक्नु है मलाई फ्याँक्न चाहिँ।
हामी जस्ता मान्छेलाई राम्रो बनाएर के गर्न खोज्यो ईश्वरजी, यस्तो काम गर्नुहुन्न कि। हामी जस्ता सोझा सादा मान्छेलाई राम्रो बनाउनु यस्ता मान्छे यो फोटो राख्न चाहिँ मैले पक्लै पारिहाल्छु है,
फ्याँक्न चाहिँ मलाई नफ्याँक्नु है।
अनि यो टाउको त अनि थोरै
कृपया चेन्ज गरेर पाउँ।
म बरु म चेन्ज गरेर आउँछु, नझार्नु है राजु सर।
भयो होइन र, अलिक धेरै हुन्थ्यो होइन र?
झार्दिनँ यो फोटो नराख्नु भनेर। हामी के कौन सा रावण जस्तो छौँ र, कसको के खाइदिएछ र, न कसैलाई किन भने न कसैलाई बेच भने। हामी देशमा कुराउने मान्छे हो हेर्नुहोस्, बुला बेचौला चोरा खन्थ्यो भन्ने बेला हो।
एउटा चार्टको कुरा भइरहेको छ, चार्ट ठ्याक्कै डिलिट गरेछन्, के भनिदिनु भएको थियो राज सर?
यहाँ मैले लक्ष्मी दाईको जस्तो स्वर सुने, यो नेप्से मिस एम लेखेको को हो? लक्ष्मी दाई हो?
हो।
मेरो दाइ यो म्याकबुक बनाउँदाखेरि त्यो आइडी उड्यो, सबै
ल हेर
म्याकबुकको डाटै सबै उड्यो स्क्रिनमा
डिलिट भयो। त्यो मेरो आइडी पठाइदिने अस्ट्रेलियाको मान्छे को हुन् म चिनिनँ। अब यो अर्को आइडी खोजेर आएको
अस्ट्रेलिया दाई म्याकबुक बन्यो दाई,
बन्यो बन्न चाहिँ होइन, त्यो जम्मै रिसेट गरिदिएछ क्या, बनाउँदाखेरि रिसेट गर्नु पर्दो रहेछ, के गर्ने।
भनेर माथि चार्ट आइसक्यो, थाहा छैन तपाईँ कहाँ हुनुहुन्छ।
भर्खर आइपुगेँ। लोनी सनी आउनु गर्छ, ल खुसी लाग्यो। ल त ओहो, ल केही हुन्छ है यति पछि।
ल नमस्कार।
ओ पिआर गुरु नमस्कार है, नमस्कार पिआर गुरु नमस्कार।
नमस्कार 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 नमस्कार।
नमस्कार। मैले यो के अरे पहिला ब्याङ्क भन्दा भयङ्कर गाली गरेँ है। त्यो कति भन्दाखेरि लगभग लगभग 1000-1100को इन्डेक्स ब्याङ्किङ हुँदाखेरि, अनि त्यसपछि अब को कोले के के सुने सुनेन मलाई थाहा छैन। तर अब अहिले मैले देखेको फेरि सेक्टर भन्दाखेरि अब राम्रै हुने चाहिँ नि मैले माइक्रो फाइनेन्स देखेको छु होइन। अनलेस के भन्दाखेरि तपाईँको इन्ट्रेस्ट रेट नबढ्दासम्म है, इन्ट्रेस्ट रेट बढ्न थालेपछि निस्किनुपर्छ है। इन्ट्रेस्ट रेट नबढ्दासम्म त्यो चाहिँ मैले ठिकै देखाएको छु। अरू यस्ता उस्तै हुन्, यति भन्नुलाई आएको हो। तर त्यति बेला मैले ब्याङ्क भन्दा त मलाई भयङ्कर गाली गरे मान्छेले।
गर्छन् गर्छन् गर्छन्।
अब है हजुर,
गर्छन्, कहाँ बाँकी छोड्छन् र गाली गरिहाल्छन्, गर्छन्।
गरे।
त्यति बेला त सर ब्याङ्क भन्ने मान्छेले हेर्नु त पानी पनि खाँदैन थियो नि त।
अनि यो पनि के भन्छ, माफिया हो के के भने है मलाई। हजुर, के भने यो फटा हो।
ब्याङ्क भन्ने बेलामा जति बेला तपाईँले ब्याङ्क भन्ने।
लोहनी सरलाई एउटा मेरो क्वेसन छ है त सर। तपाईँले बैंक
पिआर गुरु, यहाँ त
सोध्नु न।
भन्नुभएको मैले सुनेको,
राम्रो सल्लाह दियो भने मान्छेले चाहिँ नराम्रो भन्छन्, उल्टो उल्टो अर्थ लाउँछन्।
मैले त सुनेको चाहिँ थिएँ, तर तपाईँसँग अलरेडी बैङ्क भएर बैङ्कमा जाउँ साथी हो भन्नुभयो कि त्यो बेलामा अब चाहिँ किन्ने बेला भयो भनेर।
होइन होइन, यस्तो हो सर, यो त हामी लाटो लाटो बुझ्छौँ नि, हामी लाटो लाटो सिधा सिधी हिसाबले मैले त किन्छु। मैले त्यति बेला 100% ब्याङ्क बनाएको थिएँ। त्यो त सिधा सिधी कुरा छ नि, आफूले जे देखेको छ त्यसैमा पनि हो। आफूले देखेको एउटा लाग्ने अर्कोमा त उल्लु भइगयो त्यो मान्छे, होइन? अब होइन, मैले ब्याङ्क थुप्रै डिस्पोज गरेँ, राम्रै नाफामा गरेँ, होइन? अब म चाहिँ माइक्रोमा लागेको छु, त्यसकारण माइक्रो भने सिधा सिधी कुरा छ नि यसमा त। किन लुकाउनु पर्ने छुपाउनु पर्ने कुरो के छ त? आफ्नो आफ्नो एनालाइसिस हो। तर तपाईँले भने ठिक हो, आफू जेमा सही देखिन्छ त्यही बोलिन्छ। अब कि त म बदमास हुनु पर्यो, होइन? आफू देख्ने एउटा बोल्ने अर्को भनेपछि त्यो, तर त्यो खालको मान्छे म होइन। यही राख्ने ल, हस्, धन्यवाद।
धन्यवाद धन्यवाद सर। अघिल्लो भन्दा ब्याङ्क ढाङ्गे डबल पनि भन्नुहोस्, अब माइक्रो भन्नुभएको छ, माइक्रोले पनि अलिअलि गतिलो गतिलो चिज देखाउँदैछ। तर लोहनी सर पुरा इन्भेस्टरको लागि हो है, फेरि यहाँ यो 3 दिनमा खडखडेलाई चाहिँ नहुन सक्छ। हेर्नुहोस्, यो खडखडे इन्भेस्टर चाहिँ, खडखडे ट्रेडरले चाहिँ यो कुरा नसुन्दा पनि हुन्छ भन्ने कुरो हामीलाई लागिरहेछ। तैपनि लोहनी सरको आफ्नो डिस्क्लेमर राख्नु।
हो, राजु सरले ठिक भन्नुभयो है। मैले डबल बनाएको, मैले कस्तो भन्दा डबल त बनाइनँ, लगभग 60-70% प्रफिट लिएँ। त्यो भनेको त्यसको लागि मैले 2 वर्ष वेट गरेँ कि भनेको जति जान्छ त्यति थप्दै गएँ मैले, होइन? जस्तै उदाहरण जस्तो कि एलएसएल मैले 140, 42, 45सम्म किनेँ, तर मैले किन्न सुरु गरेको तपाईँको एलएसएल सायद 240देखि हो, होइन? तर अब त्यो मैले तल किन्दै जाँदाखेरि त मेरो एभरेज कस्ट वाक भन्छौँ हामी, होइन, जुनलाई चाहिँ नि मेरो लगभग 160-70 थियो। अब 260-70मा बेच्दाखेरि त मलाई राम्रै भयो नि त, होइन? तर त्यसको लागि मैले अब यी सबै यो लफडा हेरिनँ, हरेक दिनको लफडा हेरिनँ, वेट गरेँ एक दिन यसको प्राइस आउँछ भनेर, होइन? आयो, त्यसपछि फिनिस, होइन? आएपछि त सकियो नि, आफ्नो टार्गेट पुगेपछि फेरि मैले अब त्यसैमा राख्नुपर्छ भन्ने थिएन। तर एलएसएलमै मैले मेरो 80% जस्तो पोर्टफोलियो राखेको थिएँ। त्यो हो कुरो। अब त्यसपछि अब त्यहाँबाट आएको नाफा कता लाने भन्दाखेरि अब मैले हेर्दै गएँ, अब यसमा त अरू मैले सम्भव अरू धेरै छोटो 1.5-2 वर्षभित्र जाने देखेको छैन। मैले 1.5 वर्षको टार्गेट हेर्दाखेरि त्यो माइक्रो फाइनेन्स यदि ब्याङ्क इन्ट्रेस्ट रेट बढ्यो भने फेरि त्यो होइन है, जबकि इन्ट्रेस्ट रेट ब्याङ्कको इन्ट्रेस्ट रेट तल हुँदासम्म लगभग ब्याङ्किङबाट फाइनेन्स हुने micro finance more than less than 50% हेर्नुहोस्, त्यसले दिन्छ जस्तो लाग्छ मलाई। म त त्यसैमा गएको छु, अब तपाईँहरू केमा जानुहुन्छ तपाईँहरूको इच्छा, होइन? खालि मलाई लागेको कुरा भनेको हो। तर यो एउटा कुरा के भन्दाखेरि यो स्टक मार्केटमा म घाटा खाएर नि, म घाटामा चाहिँ बेच्दिनँ है, स्टप लस मेरो लागि लागु हुँदैन है, म प्रफिटमै बेच्ने मान्छे हो। त्यो राम्रै दिएको छ, अब लामै समयदेखि काम गरे हो, भयो होला 22-25 वर्ष कति हो थाहा छैन। ल ल ल, धन्यवाद। खालि यति भन्नलाई आएको हो, हेर्नु होला। म चाहिँ त्यसमा गएको छु, अब तपाईँहरू जाने नजाने तपाईँहरूको इच्छा। धन्यवाद।
अनि यो ब्याङ्कहरूको लघुवित्त भनेर चिन्छन् एउटा ब्याङ्कलाई चाहिँ, अब लोहनी सरलाई पक्कै थाहा छ त्यो कुरा होइन, त्यसको अवस्था कस्तो देखिएको छ लोहनी सर, केही परिवर्तन छ कि? यसो अब त फर्स्ट क्वार्टर रिपोर्ट पनि आउने बेला हुन लाग्यो।
त्यही भएर मैले भनेको सर, लघुवित्त दुईटा किसिमका हुन्छन् होइन। एउटा जुन डिपोजिट कलेक्सन गर्न सक्ने जेनरली जेनरल पब्लिकबाट, त्यो चारवटा छन् है मैले बुझेसम्म। पुराना स्वावलम्बन, सिभिल, डिप्रोक्स र चाहिँ नि निर्धन होइन। अब उनीहरूको डिपोजिटको एउटा फिक्स रेट हुन्छ, त्यो त्यति कम हुँदैन। तर जुन ब्याङ्कले दिने हुन्छ, अहिले ब्याङ्कले बेस रेटमा दिइरहेछ क्या माइक्रो फाइनेन्सहरूलाई। त्यसले गर्दाखेरि जसको जुन जुन माइक्रो फाइनेन्सहरूको चाहिँ नि डिपोजिट उनीहरूको चाहिँ नि यो डिपोजिटरभन्दा अब ब्याङ्कबाट लिने पैसा सस्तो हुन थाल्यो क्या। त्यसकारण जुन जुन माइक्रो फाइनेन्सले ब्याङ्कको फन्ड बढी मोबिलाइज गरेका छन् तिनीहरूले नाफा कमाउने दिन आयो जस्तो मैले देख्छु है। तर ब्याङ्कको रेट इन्ट्रेस्ट रेट हाई हुँदाखेरि जसले डिपोजिटरबाट कलेक्सन गर्थे उनीहरूको नाफा कमाउने दिन राम्रो थियो, त्यो चाहिँ नि कमाए नै कमाए देखियो, त्यो चाहिँ है रिपोर्टले पनि देखियो। उनीहरू खासै त्यस्तो खराब चाहिँ नि नेगेटिभ चाहिँ नि तपाईँको के अरे कस्ट अफ के अरे हाम्रो चाहिँ नि बेस रेटभन्दा माथि लोन दिने, बेस रेट बढी कममा लोन दिने अवस्था चाहिँ तिनीहरूको रहेन है। ल,
लोहनी सर, जुन यो विगतमा माइक्रो फाइनेन्स सेक्टरमा हामीले डुप्लिकेसीका समस्या, रिकभरीका समस्या, अब यो पर्साईको आन्दोलन, त्यहाँबाट पनि सिर्जित तनाव, यो सबै चिजहरू आजको अवस्थामा कहाँ पुगेको छ माइक्रो फाइनेन्स सेक्टरमा? अलिकति टेक्निकल चार्ट पनि राम्रो देखाएको छ भनेर त्यो टेक्निकल हेर्ने अलिकति त्यसमा विषय विज्ञ भएर हेर्ने साथीहरूले भन्नुहुन्छ। त्यो माइक्रो फाइनेन्स चार्ट पनि भलै अब किन्ने बेच्ने त आफ्नो डिसिजन, फेरि यहाँ लडाभाती गर्छन्, तर आजको अवस्थामा चार्टले पनि राम्रो कुरा भन्न खोजेको छ भनेर भन्दै गर्दाखेरि यतापट्टि फन्डामेन्टलपट्टि चाहिँ कस्तो देखिया छ समग्रमा सिनारियो चाहिँ?
चार तार मलाई थाहा छैन है, म हेर्दै हेर्दिनँ है। कारण अब तर त्यति बेला कस्तो थियो भन्दाखेरि तपाईँको त्यो चाहिँ नि कुनै किन्ने भनेको तपाईँको डिप्रेस भएको बेला किन्ने हो कि है। त्यो जति बेला त्यो जुन आन्दोलन सान्दोलन ब्ला ब्ला भएर एकदम नेगेटिभ न्युज आएको थियो नि, त्यो टाइम टु बाई थियो होइन। अब त्यसमा अब हामीले कतिले त्यो मौका युज गर्न सक्यौँ सकेनौँ, तर त्यो टाइम टु बाई थियो। बिलोमै लिन सकिएन भने पनि अलिकति माथि जाँदाखेरि जो जसले लिनु सकेको थिए तिनीहरूलाई राम्रै फाइदा भयो होला होइन। त्यसकारण स्टक मार्केटमा जुन डिप्रेस भएर जसले सबैले हेला गर्छ, मेरो सिद्धान्त है, त्यति बेला त्यो सेक्टरमा जाने हो क्या। जस्तै ब्याङ्कलाई सबभन्दा सबैले हेला गरेको बेला कति भयो, ब्याङ्कको इन्डेक्स 1000 पुग्यो नि अराउन्ड होइन, अब थाहा छैन, त्यो टाइम टु बाई थियो होइन। अनि त्यस्तै चाहिँ नि माइक्रो फाइनेन्स पनि त्यति बेला जति बेला सबैले यो जुन हल्ला चलाएका थिए त्यति बेला टाइम टु बाई थियो। तर अब त्यसपछि अब बिस्तारै अब अहिले सायद एउटा माइक्रो फाइनेन्स, पहिला त पनि मान्छेले 6, 7, 8वटासम्म माइक्रो फाइनेन्समा लोन लिन सक्थ्यो होइन। अहिले पहिला एउटैमा गऱ्यो, अहिले बढाएर दुईवटा गरेको छ जस्तो लाग्छ मलाई। एउटा एकजनाले दुईवटासम्म लिन सक्छ भन्ने कुरा। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्समा जुन विकृति थियो त्यो विकृतिलाई ट्रेनमा ल्याउनुको लागि समय लागेको जस्तो मलाई लाग्छ होइन। त्यो मैले पनि बुझ्थेँ यो त यो तासको घर हो भन्ने चाहिँ, तर अब अहिले त्यो अवस्था रहेन। र चाहिँ नि यसलाई यसमा जुन सिस्टममा चाहिँ नि माइक्रो फाइनेन्स सिस्टममा मेजर रिफर्म भयो। रिफर्म हुने बेलामा त्यो जुन पीडा भन्छ नि, के भन्छ, प्रसव पीडा थियो, हो त्यति बेला लिनु सक्नु पर्थ्यो क्या है। त्यति बेला लिनु सक्यो भए राम्रो हुन्थ्यो। तर होइन, मैले पनि लिन चाहिँ लिएको हो, हेर्नुहोस् 550सम्म तपाईँको ऊ लिएको हो क्या मैले हिमालयन लघुवित्त, तर राख्नै सकिनँ, 700-800मै बेचिदिएँ मैले, पछि 1200-1300 पुग्यो। युनिक नेपाल मैले 1100-1200मा लिएको, मैले 1300-1400 दिएँ, 2400-2500 अहिले पनि छ जस्तो लाग्छ मलाई।
होइन, त्यो हेर्नु सक्नुपर्छ सर। यदि हामीले मार्केटमा हेर्नु सक्यौँ भने यो नेभर लस बिजनेस हो क्या। हेर्न सकिएन, हावामा कुदियो भने हावामै कुदिन्छ र हावामै सिद्धिन्छ। यही हो मैले बुझेको कुरो सर। राजु सर, अब नसोध्नु पर्छ क्वेसन।
अबको क्वार्टरमा बिजनेस चाहिँ कस्तो देख्नु भएको छ पिआर सरले यो माइक्रोको?
मैले भनिसकेँ त, जबसम्म इन्ट्रेस्ट रेट बढ्दैन तबसम्म माइक्रो फाइनेन्सको अर्निङ्स राम्रो हुन्छ। इन्ट्रेस्ट रेट बढ्न थाल्यो भने not to hold होइन।
तपाईँले दुइटै माइक्रोलाई भन्नुभयो कि अब होलसेलर र रिटेलर दुइटै कुरा गर्नुभयो कि होलसेलर अथवा स्पेसिफिक केही भएर?
ए होलसेलर उल्टो है। होलसेलरलाई चाहिँ नि तपाईँको इन्ट्रेस्ट रेट बढ्दा होलसेलरको इन्कम बढ्छ, इन्ट्रेस्ट रेट घट्दा होलसेलरको इन्कम घट्छ है। होलसेलर माइक्रो फाइनेन्स अहिले त्यो तिनवटा मात्रै बाँकी रह्यो, त्यो चाहिँ उल्टो है।
भनेपछि त अब ब्याङ्कको पनि फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउँछ भन्नेतिर सबैतिर हल्ला सुनिन्छ। अब माइक्रो पनि राम्रै देख्नु भएको छ हजुर जस्तो इन्भेस्टरले भनेपछि त अब विकास ब्याङ्क पछि पछि लाग्ला, फाइनेन्स त अलरेडी सबभन्दा अगाडि तानातान डोरी तानातान गरेर अगाडि गएको छ भने त समग्रमा बिएफआई सबै राम्रो देखिने भयो होइन लोहन सर यसरी हेर्दा?
अरूकोमा जान्दिनँ, मैले जे भने त्यति, अरूमा नो कमेन्ट।
माइक्रो राम्रो, अब विकास ब्याङ्क पछि पछि लाग्ला, ब्याङ्क अब फर्स्ट क्वार्टर रिपोर्ट सबैको राम्रो आउँछ भनेर सबजना ब्याङ्करहरू भन्नुहुन्छ भनेपछि त अब जे भए पनि जिन्दगीमा गई बिएफआई मात्रै हेर्ने जनताहरू हुनुहुन्छ। यस्ता लगानीकर्तालाई अलिक गतिला दिन टाउको उठाउने दिन आएको कि भन्ने कुरो मात्रै मेरो हो। अब सरको त नकहाल्यो, म फेरि अब अलि जान्ने हुन्छ नि त, अलिक कमेन्ट गरिहाल्छु, बडो गाह्रो छ यो। ल खुसी लाग्यो।
त्यसको सरले भने जस्तो कुरा चाहिँ अलिकति आज माइक्रोको इन्डेक्समा प्लस केही स्टकमा चाहिँ रिफ्लेक्सन भयो हो पिआर सर?
थाहा छैन, कुनै दिन हुन्छ, अब आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ। वेट, एक वर्ष पर्खिनुहोस् न। तपाईँले आज भोलि पर्सि किन हेर्नुहुन्छ? तपाईँ लगानी गर्दा एक वर्ष त हेर्नु सक्नु, वेट गर्नु सक्नु पर्यो नि, होइन?
पर्यो सर, पर्यो।
अब आजको भोलि रिटर्न खोज्नुहुन्छ, त्यो अवस्थामा मेरो हिसाब लागु नै हुँदैन। म चार्ट तार्ट केही हेर्दै हेर्दिनँ, मलाई थाहै छैन त्यो, र कोसिस पनि गर्दिनँ हेर्नुलाई।
ठिक ठिक।
ल भयो, यति भन्नलाई आएको थिएँ, भयो। गाली गर्छन् फेरि, त्यो भएर मलाई बोल्नै मन लाग्दैन।
गर्दैन, गर्दैन लोन, हाम्रोमा गाली गर्दैन, हाम्रोमा गाली गरेर औषधि पाउँछन्, हाम्रोमा गाली गर्दैनन्, हाम्रोमा गाली गर्दैनन्, पिर गर्नु पर्दैन हजुरले।
गाली गर्दैनन्, अझै बोल्नुहोस् न।
ए राजु सर नमस्ते है, सबै साथीहरू नमस्ते।
लु 2500 सुन भनेर त हाम्रो कागती बाजे आउनुभएछ। नमस्कार नमस्कार, के छ हौ तपाईँको हालखबर, कता बेपत्ता हो?
ठिक छ सर, ठिक छ। अब अहिले त बिदा छ कि यता घुमघाम यताउता त्यस्तै चलेको। अनि के के गर्नु भएको छ?
भर्खर खाना खाइयो, हजुरले खानुभयो?
अब तयारी हुँदैछ सर।
अनि कुनै बतासे जाँडा हो र हाम्रो सुवेदी सर?
ए सर, कहिले पोखरा कहिले कता घुम्न गइयो नि त अहिले त यार।
अनि पोखरा आउँदा आएर हामीलाई छोड्ने?
अब यो म आज फर्केँ, अब के गर्ने त नि, कसो गर्ने त नि। आज भर्खरै घर आइपुगेँ, 4-5 दिनको घुमाइपछि आज घर आइएँ।
ए ल ठिक।
अनि मार्केट त उडा उडै छ कि होइन, के छ 3700 जान्छ भन्ने कुरो आइरहेको छ, कसो के के छ कुराहरू?
तपाईँले कसरी हेर्नुभयो नि? अब हामीले त जान, अब बजार लाने हेर्नुहोस्, धर्का कोर्ने लिएर हामीले त भनेर त कहाँ जान्छ बजार।
मैले त सरलगै 25% बाँकी राखेर सरलगै सकेर बसेको हो। अनि पछिल्लो चरणमा चाहिँ मैले ब्याङ्क र अनि यो फाइनेन्स मात्रै, फाइनेन्स र अनि अलिअलि हाइड्रो छ। विशेष गरेर मैले फाइनेन्स र ब्याङ्क मात्रै उठाइरहेको छु सर।
अनि केले उठाउनु भयो त्यत्रो धेरै? ब्याङ्क त उठाउन गाह्रो हुन्छन्, केलाई के लिएर हिँड्नुभयो ब्याङ्क उठाउन?
पहिला पहिला फालेका अलिअलि रोयल पहिलो हुन्छ नि त, पहिला अलिअलि बेचेर बसेका अलिअलि अलिअलि तपाईँको चाहिँ तिनै सेयरलाई चाहिँ प्लेस गरेका हुन्छन्, सबै कुरा हुन्छ नि त।
भनेपछि अहिले ब्याङ्क र के राम्रो देख्नुभयो तपाईँले? फाइनान्स, हाइड्रो।
हजुर हजुर, ब्याङ्क र फाइनेन्स होइन, हाइड्रो पनि अलिअलि थोरै थोरै थपिरहेको छु सर।
के अरे राष्ट्र
ए ल राम्रो। ब्याङ्कमा चाहिँ के राम्रो देख्नुभयो हजुर?
हाम्रो यो गोविन्दजी र ऋषिजी चाहिँ दाजुभाइ एउटै ठाउँका रहेछन् होइन, तर चिनजान छैन, दुई ट्विन्स चाहिँ मेलामा।
हो र? ल त चिन्जान गराउनु पर्छ नि त।
ऋषि हाम्रो बागलुङका ऋषि?
होइन
कहाँ बागलुङ हुन्छ नि, कास्की कोटका।
ए दाजुभाइ हो, हामी दाजुभाइ, एकदम दाजुभाइ हो।
मैले ट्याक्क भेटाइदिन्थेँ कि र अहिले तपाईँ यहाँ पोखरा आउँदै सम्झिनु भएन यार।
होइन यस्तो भयो सर, यस्तो भयो, अब पोखरा भन्दा नि हजुरलाई अब चितवन बसियो एक रात, एक रात चाहिँ अनि पोखरा बसियो, एक रात चाहिँ त्यो तोरीपानी बसियो, यसै यसै गरेर आफ्नो आफन्ती भेटघाट गर्ने क्रम रहेर त्यसरी आएको हो कि मार्केट हेर्नै पाइएन अलिअलि अलिअलि चाहिँ तपाईँको।
घोडेपानी हो कि तोरीपानी?
हजुर।
घोडेपानी हो कि तोरीपानी भन्नुभयो कुन?
तोरीपानी तोरीपानी तोरीपानी। दुई रात पोखराको बास दुई रात भयो सर।
ल ठिक छ। ल हामीसँग हाम्रो माझमा हाम्रो चिर परिचित एकदम हाम्रो आइकन लक्ष्मी दाजुको आगमन भएको छ।
अनि
उहाँलाई स्वागत सहित उहाँका केही दुई चार शब्द फेरि सुन्न पाऊँ। अब त्यही नै छ। बुढा सरलाई के गर्ने?
लक्ष्मी दाई खोइ बोल्ने हो लक्ष्मी दाई।
अब के छ, अब भोलि र पर्सि त मार्केट त के हो एकदम उडाउँछन् भन्ने कुरो आइरहेको छ। कस्तो कुरो के हो, एकदमै खतरनाक तरिकाले उडाएर 2850सम्म क्रस गराउँछन्।
हो पुरै बुम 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 हो अब, बुम बुम, अब बुम बुम हो के, बुम बुम हो।
त्यही त यो। ओहो लक्ष्मी सर नमस्ते नमस्ते।
नमस्ते, पुरै बुम बुम हो अब।
दुई दिनमा त तपाईँको 150 अङ्कभन्दा माथि लाने जस्तो कुरो सुनिरहेको छु, के हो कुरो, के हो खासमा, के हो कुरो?
लाने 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 घिच्याएर लाने लाने छोड्दै छोड्दै।
हो। ठिक छ ठिक छ ठिक छ ल।
सन्जु भाइ, मार्केट कस्तो छ?
जुन जहाँ भेट्दै बजार कस्तो छ भनेर सोधेर हुन्छ? 11 बजीदेखि 3 बजीसम्म हेर्नुपर्छ। लक्ष्मी दाई अब के हो त हरियाली, अब त बुम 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 हो त साँच्चै?
अब छोडेन छोडेन।
अनि कसै कसैले त उहाँ 1 2 3 4 5 गरेर सिद्धियो अब त भन्न थालिसक्यो त, के हो कुरो खास? यिनले किन्छन् चाहिँ कहिले हौ हामीले बेच्ने बेला?
मैले त सर्लक्कै त्यो ब्याङ्किङको आज फ्लोर सिट हेरेँ भर्खरै।
हजुर।
के देख्नुभयो सन्तोषजी, के देख्नुभयो?
है, मैले त बेचेको कुनै पनि देखिनँ, सब किनेको छन्। किन्न नपुगेर यस्तो बोलिदेऊ भनेका हुन् कि के हो कुरो?
बुझिसाध्य छैन, बुझिनँ मैले, बुझाइदेऊ कसैले।
त्यो सर्ट टाइम फ्रेममा त्यो 3 हेर्दै गर्दाखेरि त्यो सर्ट टाइम फ्रेमको त्यो 5 भनेको छ नि, अझ माथि गयो भने त 3 हुन्छ क्या, त्यो 3 भइदिन्छ।
होइन, यो मार्केटले तपाईँलाई दुर्गा लगाएपछि दसैँको शुभकामना ज्यादै भएर हो क्या मास्टर साहब त यहीँ नाच्नु भएको त।
भइदिन्छ। अब जानुपर्छ, अब जानुपर्छ, हेर्नु अब जानुपर्छ।
बल्ल बल्ल फोटो चाहिँ यहाँ फोटो आयो, फोटो आयो।
आओ दाइ, आओ, फोटो आयो, फोटो आयो, पठाउँछु
लक्ष्मी
बल्ल बल्ल
आयो।
दाईले त गमलङमै फेन छाप्नुभयो भनेर बजारभरि हल्ला छ त लक्ष्मी दाई।
के गरेर के
लक्ष्मी दाइ, त्यो नाम पनि चेन्ज गर्नु पर्यो दाइ।
योपालिको फेन गमलङै अँगालो हाल्नुभयो लक्ष्मी दाईले भनेर दह्रो हल्ला छ त। म क्लब हाउसतिर आउनु नभ्याइन् दाई।
दुईजना बोलेर बुझिने सरको
दाईलाई फेरि कति सुन्न मन लाग्यो कि लक्ष्मी दाईले झ्याम्मै फेद चाहिँ गमलङ्गै अँगालो हाल्न भ्याउनु भयो भनेर म क्लब हाउस आउनु नभ्याए नै धेरै नै हल्ला छ, दाईलाई नै बधाई छ भनेको।
होइन। हो मैले भनेकै हो भनेर भन्न पनि मिलेन साथीहरू यार, अब धेरै कुरा नगरौँ होइन। मैले अब टिका लाएर भनेको थिएँ, टिका नलाइकन भनेर त्यो किनेकै दिन सब साथीहरूलाई मैले आफ्नो के गरियो काम कुरो सबै कुरो भनिदिएको पनि हो। हेर्नुहोस् होइन, मैले भनिदिएकै हो। टिका लाउँदाखेरि ढिलो, टिका लाउन्जेल ढिलो होला जस्तो लाग्यो साथी हो, म त टिका नलाइकन सुरु गरेँ भनिदिएकै हो।
त्यही त, हामीले त तर दाइलाई 2800 3000मा किनाउने भनेर गौतमजीले र मैले हल्ला गरेकै हो।
लक्ष्मी दाई, लक्ष्मी दाई, त्यो फुलन्देका बाले त ब्याङ्किङमा टप लाग्यो भनेछ नि त, के हो कुरो खास?
हजुर,
तपाईँले कसरी हेर्नुभयो?
जसले जहाँसुकै लाओस् होइन, जसले जहाँसुकै लाओस्। अब मैले किने कम्पनीले टप नलायो भइगयो नि, मैले किने कम्पनी फेदैमा छ।
राजु सर टप भइसक्यो कि मुन्द्रा है त?
खोइ उहाँ के अरे फुलन्दिया बाले त टप लाग्यो भनेर भनेर छन्, के कता लगाएको रहेछ टप,
अनि
अनि लक्ष्मी
हानेर
टप चाहिँ
सर,
लगाएको छ कि बसन्ततिर लगाएर।
सुन चाँदी के को टप रहेछ?
लक्ष्मी सर, त्यो के छ एचआइडिसिएल पीको के भइरहेछ?
5 सर्किट खाएकै हो, अब जे भयो भने अब केही भएन, त्यो छोडेर तिर लाग्यो, अब बैङ्कतिर लागिसक्यो कि अब इन्भेस्टिङतिर गइयो।
केही भएन अब। अनि के हो ब्याङ्क त अहिले सबै, मैले सुन्नु न, मैले सब ब्याङ्कहरू तपाईँको पुरै लसमा फालेँ।
मैले
तपाईँको अहिले सब ब्याङ्कहरू 1000 कट्छ भनेर पुरै हल्ला हल्ला सुन्छु त, रिपोर्ट त्यस्तो खतरा आउने हो र?
हो 1000 कटाउनु नै हो, हो कम्तीमा पनि आधी बैङ्क 1000 कटाउने हो।
रिपोर्ट चाहिँ त्यस्तो खतरा आउन्न है, रिपोर्ट चाहिँ त्यस्तो खतरा आउन्न
50% कमर्सियल बैङ्क 1000 नकटाइकन बुल टप लाग्न मिल्दैन। यसपालि पहिलाको बुलभन्दा पनि माथि लाने हो यसपालि।
हो, त्यो चाहिँ हो।
अब छोडेन।
छोडेन छोडेन छोडेन,
तर रिपोर्ट चाहिँ तपाईँहरूले भने जस्तो खतरा आउँदैन है। एनएफआरएस 9 ले रिपोर्ट बिगार्छ है, पहिलो साल राम्रै बिगार्छ।
अनि के हो हाम्रो चाहिँ सिसा सर, के हो रिपोर्ट नराम्रो आउने हो र?
रिपोर्ट कम राम्रो आउने हो, नराम्रो आउने होइन। तपाईँहरूले अनुमान गरे भन्दा कम राम्रो आउने हो। एनएफआरएस 9 ले हिसाबमा राम्रै हाल्छ, त्यो पढाउन सकिन्न एनएफआरएस 9 है सर। त्यति हो।
जस पहिलाको भन्दा राम्रो आउँछ भन्ने तपाईँको आकलन हो?
सबै चिज राम्रो हुन्छ। तपाईँको चाहिँ डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ पहिलाको जस्तो के अरे जुन एक्सपेक्टेसन राख्नु भएको छ नि, जति पैसा उठ्यो त्यो सबै बाँड्न मिल्ने त्यो चाहिँ हुँदैन, अलिक फरक हुन्छ।
हजुर।
अब त सिम्पली लोन लस प्रोभिजनको हिसाबले सिम्पली सालमा हिसाब मात्र हुँदैन।
ए सिसा सर, यहाँ हामीलाई फर्स्ट क्वार्टरमा, ए सिसा सर फर्स्ट क्वार्टरमा बाँड्ने पैसा चाहिएन, इपिएस भए पुग्यो। हामीलाई फर्स्ट क्वार्टरमा पैसा बाँड्ने होइन, हामी 3 क्वार्टर पछि पैसा बाँड्ने हो, अहिले बाँड्ने कुरो नगर्नुहोस् के सिसा सर।
दाइ मैले बुझेको छैन होला, मैले बुझेको छैन होला, त्यो भनेको छैन दाइ, मैले बाँड्ने कुरो भनेको छैन। एकचोटि चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ इसिएल गाइडलाइन निकालेर पढ्नु, चारजना अकाउन्टेन्ट चार्टर अकाउन्टेन्ट राखेर अलि एक दुईजनाले पनि भ्याउँदैन, अनि त्यसपछि त्यसले के हुन्छ भन्ने थाहा हुन्छ।
परेन क्या, परेन सिसा सर। अहिले फर्स्ट क्वार्टरमा इपिएस चाहियो अरे ल, फर्स्ट क्वार्टरमा इपिएस चाहियो, फोर्थ क्वार्टरमा डिपिएस चाहियो, कुरो फिनिस, एकदम
सिसा सर चार्टर
तर
इजीली सकियो।
एकाउन्टेन्ट होइन सिसा सर,
तपाईँले भने चाहिँ उग्र रूप देखाउँछ ब्याङ्कले योपालि, यो बुलमा उग्र रूप देखाउँछ भने ढुक्क भएर मेरो पनि पोर्टफोलियोमा धेरै नै ब्याङ्क छ, अधिकांश ब्याङ्कै छ।
सिसा सर तपाईँ त चार्टर एकाउन्टेन्टका कुरा नगर्नु, नेपालका चार्टर एकाउन्ट सिए डाक्टर जम्मैको देखिसक्यो कसको के रहेछ,
सिम्पल त्यति हो।
ती सब फुलन्देका बाबु
सिसा सर,
शैक्षिक स्तर ज्ञान
त्यही
हुन् हेर्नुहोस्,
कति छ।
भएर त एउटा नराख्नु भने नि दाइ।
ती सब फुलन्देका बाबु हुन्, फुलन्देका बाबु हुन् ती सब।
अनि सिसा सर
त्यही भएर
म त एकदमै फाइनेन्स र ब्याङ्कतिर मात्रै लागेको छु, गलत त गरिरहेको छैन।
खोइ त्यो चाहिँ थाहा हुँदैन। अब फाइनेन्स चाहिँ यो रेटमा चाहिँ त्यो मेरो not my cup of tea भन्छन् होइन, मेरो चाहिँ त्यो चुस्की लिने चिजभित्र पर्दैन, जसको भित्र पर्छ आफ्नो हिसाबले रिस्क रिवार्ड हेर्ने हो है। That is not my cup of tea. अनि मैले चाहिँ आफ्नो मेरो डाइभर्सिफाइडै छ मेरो। अब त्यो दाइले कुरा निकाल्ने हाल्नुभयो, मेरो म्याक्सिमम् लगानी चाहिँ दुईवटा क्षेत्रमा छ, त्यसमध्येको एउटा चाहिँ तपाईँको ब्याङ्किङ हो,
अनि अर्को कुन चाहिँ हो
अर्को छ सब ब्याङ्क भन्नु त केही भएन, अरू चाहिँ भन्नलाई तपाईँहरूले
सेक्टरै भन्न त के गाह्रो पऱ्यो र?
पानी र जवानी, पानी र जवानी हो, पानी र जवानी।
पानी हो, बिमा हो, के हुन्छ र, अनि चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ हो, अरू के हुन्छ, त्यही हो।
मलाई त सुन्नु न, मलाई त एउटा चाहिँ फाइनेन्सबाट तपाईँको 24% आएको छ, तर पनि मैले आज पनि त्यो थपिदिएँ सर। फाइनेन्स तपाईँको चाहिँ राम्रै माथि जाला भनेर, अब नभए चाहिँ प्रोफिटमा राम्रै प्रोफिटमा छ, तर पनि मैले बेच्दिनँ।
ठिक छ, ठिक छ। तपाईँलाई शुभकामना छ, राम्रो होस्। 1को 2, 2को 4, 4को 8, 8को 16 होस्, त्यो राम्रो हो नि।
त्यो एनएफएसले मलाई एकदमै, एनएफएसले राम्रो गरेको सर, एनएफएसले राम्रो गरेपछि मलाई त्यतातिर जान एकदम प्रेरित गर्यो।
कमाउनु नकमाइ त कहाँ आउँछ।
अहिले पनि तपाईँको 24 कि 25% कति फाइदा छ। अब तपाईँको त्यो राम्रै होला जस्तो मलाई त्यस्तो लागिरहेको छ, थोरै किता छ, त्यो हिसाबले राम्रै हुन्छ जस्तो लाग्छ।
हेर्नुहोस् हेर्नुहोस् गोविन्द सर, तपाईँलाई एउटा
ठिक छ सर, त्यो मेरो किन्ने बकेटमा पुग्दैन। 400 350 झर्दा नि मैले त्यसलाई किनिनँ होइन, किन किन्न भन्दा थाहा नभएर होइन, होइन स्टक छ भन्ने थाहा नभएर होइन, त्यो स्टकको फाइनेन्सियल के छ भन्ने थाहा भएर हो। तर फाइनेन्सियलले पनि केही नाप्दैन। तपाईँले कुन स्टक किन्ने भन्दा जुन स्टक तपाईँलाई फाप्छ, माधव सरले मलाई फाप्छ र फाप्दैन भन्नुहुन्छ नि, जुनले तपाईँलाई नाफा दिन्छ त्यही किन्ने हो, आफ्नो रिस्क रिवार्ड हेर्ने हो सर। त्यो मेरो कप अफ टी होइन, होइन मैले त्यो पिउँदिनँ एनएफएस भन्ने रेटमा।
सिसा सर तपाईँ जतिको मान्छेले चाहिँ त्यस्ता कुरा नगर्नु है, तपाईँ जतिको मान्छेले चाहिँ फाइनेन्सियलले केही नाप्दैन भन्ने कुरा नगर्नु सर।
ए बुढा यार, फाइनेन्सबाट बिएस सिसा सर सुन्नु न, फाइनेन्स तपाईँको 4 गुणा भइसक्यो, अहिले फेरि तल आएको छ।
हजुर दाइ तपाईँले फेरि गलत मिनिङ लिनुभएको छ, जे भनेको त्यही भन्नुपर्छ है। मान्छेलाई नाफा आयो भने फाइनेन्सियललाई नाफा आएन, उहाँलाई दिएको छ, उहाँलाई फाइदा ठिक छ।
अहिले पनि तपाईँको बढ्दाखेरि उनीहरू वान त्यही हो।
मेरो लगानीको रडारमा त पर्दैन, नपर्ने कारणै फाइनेन्सियल हो, संस्थागत सुशासन फाइनेन्सियल त्यही नै हो होइन। अब बजारमा चाहिँ प्रफिट चाहियो हो, जसको जे रडार हो लगानी गर्ने, जसको जे ऊ हो त्यही अनुसारको चाहिँ प्रतिफल लिने हो, त्यही अनुसारको जोखिम मोल्ने हो। मेरो जोखिम र प्रतिफल दुइटैले त्यसलाई दिँदैन, म त्यता छैन। सरले जति नाम लिए नि म त्यता हुन नि हुन्न त्यस्तो रेटमा होइन। संसारै किनिदिन्छु भने नि हुन्न, अब त्यो मेरो रडारमा पर्दैन। म आफ्नो हिसाबले पनि चल्छु होइन, साथीभाइका हिसाबले कहिलेकाहीँ चलिन्छ, तर आफ्नै हिसाबले पनि चल्छु। कहिलेकाहीँ एकदम लेँडो लेँडे ढिपी नै गर्छु, कहिलेकाहीँ भनेकै मान्दिनँ, कहिले साथीले भन्दा बित्तिकै यहाँ चिमो गरेर मान्छु, आफ्नै हुन्छ। तर मेरो लगानीको रडारमा नपर्ने चिज म त्यसरी किन्दिनँ, त्यति हो।
दुईटा कुरा बुझेको छु मैले जिन्दगीमा।
तर मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट सर, सिसा सर, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ मलाई त फाइनेन्सले सबै सेक्टरभन्दा बढी फाइनेन्सले दियो क्या मलाई त।
ओ गोविन्द सर, ओ गोविन्द सर, ओ गोविन्द सर, ओ गोविन्द बाजे,
ठिक छ सर,
हजुर हजुर
ओ गोविन्द सर, सुन्नुहोस् त, सुन्नुहोस् त, सुन्नुहोस् त,
हजुर,
ठिक छ।
दुईटा कुरा हुन्छन्। दुईटा कुरा के हुन्छन् भन्दाखेरि
भन्नु न, भन्नु सर, भन्नु न।
अनि बैङ्क नचलेर के चल्छ यार, यस्ता अन्डरटालो भएर बसियार।
एउटा कुस काट्ने, एउटा बाँस काट्ने, एउटा कुस काट्ने, एउटा बाँस काट्ने, कुन काट्ने हो भन्ने कुरो बेलामा बुझ्ने, कुस र बाँस।
कौडीको भाउ छ पार्टी, कौडीको भाउ सकेको उठाउने हो।
ए ए एकछिन न साथीहरू है। ए गोविन्द,
मैले कागजको आगो ताप्दिनँ, मैले काठकै आगो
गोविन्द दाई।
मैले त उठाइसकेँ, मैले सक्ने जति उठाइसकेँ।
ताप्छु, अग्राको ताप्छु, त्यति यो कुरो सकियो। मलाई फाइनेन्सियल चाहिन्छ।
जिन्दगीमा लगानीकर्ता भएर दुईटा कुरा काट्नुपर्छ, एउटा बाँस र एउटा कुस। बाँस काटेर के अर्जन भन्ने कुरो तपाईँले बुझिहाल्नुहुन्छ, कुस काटेर के अर्जन भन्ने कुरो तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, यति दुईटा कुरा बुझ्यो भने लगानी रणनीति बनाउन सकिन्छ। यो चाहिँ मेरो सिद्धान्त हो।
दुईटैले बिछोडमा लैजान्छन् है।
लक्ष्मी दाई नमस्ते है, नमस्ते।
ल लक्ष्मी दाई, तपाईँलाई नमस्ते खा यहाँ गर्न सबैजना आतुर हुनुहुन्छ। लक्ष्मी दाई, तपाईँ अब अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ।
अच्छा, यो फुर्सदको समयमा म सीताजीलाई एउटा क्वेसन सोध्छु। के अरे, मेरो पहिले म डिक्लेयर नै गरेको थिएँ, 100% थियो ब्याङ्किङमा मेरो, त्यहाँबाट राम्रै आयो। अनि त्यसपछि अब अहिले आएर 40 ब्याङ्कमा झारेँ, 60 माइक्रो फाइनेन्स पुरेँ। सरको हिसाबले मेरो डिसिजनलाई के भन्नुहुन्छ? किनभने तपाईँ ब्याङ्किङ यो सबै बुझे मान्छे, त्यो भएर सोधे है सर।
पिआर सर मलाई के सोध्नु भयो र? मैले आवाज सुनिनँ।
हो, सरलाई नै सोधेको।
हजुर सर।
मेरो क्वेसन के भन्दा, मेरो 100 1100 लगभग ब्याङ्किङको इन्डेक्स हुँदाखेरि मेरो 100% ब्याङ्किङमा थियो होइन।
हजुर
अब अहिले 1700 पुगेपछि मैले घटाउन सुरु गरेको हो।
हजुर
अनि अहिले मेरो ब्याङ्किङ 40 र घटाएको चिज लिएर गएर मैले माइक्रो फाइनेन्समा हालिदिएँ क्या, 60 पुगेँ। त्यो डिसिजनलाई सरले कस्तो मान्नुहुन्छ?
हजुर। मैले हजुरको डिसिजन पहिलाको भन्दा प्रोग्रेसिभ मान्छु होइन सर। किन प्रोग्रेसिभ भने अब चाहिँ अन्डाहरू सबै एउटै बास्केटमा छैनन् है। अब त्यसमा पनि सरले फन्डामेन्टल हेरिहाल्नुहुन्छ। तपाईँले जस्तो माइक्रोमा या अर्को सेक्टरमा हालेँ भन्नुभयो, त्यहाँ हाल्दा पनि नहेरिकन हाल्नु न, ढुक्क छु। मलाई तपाईँको त्यो लगानीको एउटा रडार कस्तो छ भन्ने अलिअलि थाहा छ। र यदि कुनै हो भने मैले भएको भए चाहिँ त्यो जुन 40 ब्याङ्किङको त म यथावत राख्छु नै, किनकि मैले किनकि मलाई यो पालि बुलमा ब्याङ्कले गजब दिन्छ र पर्सेन्टेज इन्क्रिमेन्टमा केही ब्याङ्कलाई कसैले भेटाउँदैन भन्ने छ। यो दुई चारवटा यो एक्सेप्सन अपवाद नेपाली व्याकरणमा छ नि, कुनै व्यक्तिले चाहिँ आफै किन्दै आफै बेच्दै गरेर टुप्पा पुराका चिजमा कुरा गर्दिनँ, त्यो कागजको आगो भुसको आगो म ताप्दिनँ होइन। त्यो बाहेक एज अ होलमा मैले देखेको सेक्टर योपालि मलाई ब्याङ्किङले एकदमै एकदमै राम्रो गर्छ यो बुलमा भन्ने छ। अघिल्लो बुलमा नचलेको पनि हो, नचलेको भन्दा भन्दै 1को 2 1को 3 सम्म भएको हो, तर योपालि चाहिँ 1को 5 पनि हुन्छ। मैले यहाँ इक्जाम्पलै लिँदा यो 150 तल गएका ब्याङ्क चाहिँ तपाईँको जति तलसम्म झरेको थियो त्यसको 5 गुणा चाहिँ सजिलै बेच्न सकिन्छ। यो चाहिँ त्यो भनेको 400%को प्रफिट हो, 500%को चाहिँ ग्रोथ भयो तपाईँको चाहिँ त्यो लोएस्ट प्राइसलाई 100% मान्दा भनेर पनि भनेको थिएँ। म त्यसैसँग स्टिक हुन्छु। र ब्याङ्किङको पोर्टफोलियो सरको र मेरो अब उस्तै उस्तै भयो, मेरो 35% छ होला सर होइन, 30देखि 35को बिचमा रहिरहेको छ मेरो। कुनै बेला मेरो पनि हजुरको जस्तै हुन्थ्यो, तर 80% ब्याङ्क हुन्थ्यो, अरू अरू हुन्थ्यो। अनि त्यो 60%लाई चाहिँ तिनवटा सेक्टर, एउटा सेक्टरलाई कम्तीमा तिनवटा सेक्टर चाहिँ बनाउने हो कि त्यो 60लाई भन्ने चाहिँ मलाई लाग्छ सर। पहिलाको भन्दा राम्रो डिसिजन, तर त्यहाँनिर काम गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने मलाई पर्सनल्ली चाहिँ माइक्रो फाइनेन्समा 1को 2 होला 3 होला, तर त्यस्तो के एकदम भित्रैबाट विश्वास चाहिँ छैन। हुन त पहिला पनि त्यसमा विश्वास नभएर नकमाएको हो। पहिला पहिला त म आँखा देख्ने नरुचाउने, यसको सिओलाई मैले यति लोन त पत्तैन, यसको अफिस यस्तो छ, यसको लगानीको यस्तो छ भन्ने। तर अब चाहिँ उनीहरूको पनि कस्ट घटेको हुनाले प्रफिटेबिलिटी चाहिँ बढ्छ। अनि अब चाहिँ पहिलाको जस्तो त्यो तपाईँको एकदमै आन्दोलन गर्ने सङ्घर्ष समितिका अझै पनि छन्, तिनीहरूले गर्दा हाम्रो डिफाइ फिक्स्ड लोन पनि कति उठ्न अलिअलि च्यालेन्ज भइरहेको हुन्छ, तर पहिलाको लेभलमा छैन। सो त्यो एकदमै प्रोग्रेसिभ छ, सो राम्रो छ, उज्जवल छ। तर पर्सेन्टेज गेन गर्दा मैले चाहिँ हजुरको 60%ै त्यो सेक्टरमा चाहिँ मैले भए चाहिँ राख्दिनँ। त्यसलाई तिनवटा जस्तो एउटा ब्याङ्कमा राखेँ ठिक छ, त्यो राम्रै पर्सेन्ट छ। अरूलाई चाहिँ त्यो एउटामा राख्नुभन्दा तिनवटामा चाहिँ मैले भए चाहिँ मेरो डिसिजन चाहिँ त्यस्तो हुन्छ सर। तर हजुरले भने जस्तै अब हिट एन्ड रनवाला स्टक पनि मैले लिन्छु कहिलेकाहीँ, सरले भने सबै लिँदिनँ, तर जुन मैले इन्भेस्टमेन्टको लागि लिन्छु त्यसमा चाहिँ मैले सरको र मेरो लगभग मिल्छ, फन्डामेन्टल्सहरू केही न केही हेर्छु, त्यही नै हो सर मेरो ऊ है सर, मेरो भ्यू है सर। यो मलाई घमण्डी लागेर डिपी पोखरेललाई, तिमीलाई घमण्डी लागेर मित्र मलाई केही पनि हुन्न, लछारबाट लाग्दैन, लुतो नि आउन्न, कनाउन नि कनाउन्न, जे लाग्ने लागे हुन्छ। मैले मेरो भ्यू भन्ने हो, मेरो भ्यू लिन नि पर्दैन है। हजुरले आफ्नो अध्ययन गर्ने, आफ्नो काम गर्ने है सर, त्यति हो। मलाई चाहिँ यो चुबुर चुबुर बसेर चाहिँ माथि आएर चाहिँ हेल्दी आफ्नो कुरा राख्न नसक्ने, तल बसेर गाली गर्ने मान्छे चाहिँ मन पर्दैन। त्यो जन्मेकै गाली गरेर नेपालीको देखाउँछन् नि जिन्दगीमा, जे भने नि विरोधै गर्नु छ, उनीहरूलाई केही गर्नु छैन। म घमण्डी छु एकदम ठिक भन्नुभयो तपाईँले।
सिसा सर,
तपाईँ मेरो घमण्डमा नजानु होला, तपाईँले आफू घमण्डी बन्न सक्नु होला, त्यति हो सर। ल धन्यवाद।
सिसा सर, हजुरको कुरा एकदम ठिक छ।
हजुर सर।
तपाईँ एकदम पोजिटिभ मान्छे हो। एउटा कुरा मलाई सुभाष भट्टराई सरको एउटा कुरा चाहिँ मलाई अत्याधिक मनपर्छ क्या उहाँको। उहाँले के भन्नुहुन्छ भन्दा नेपालको 90% भन्दा बढी नेगेटिभिटी नै माइन्ड सेट भएका छन् अरे के।
हो होइन, त्यो मान्छे चाहिँ यो दरिद्रपना कि दरिद्रतामा रमाउने, दुःखमा रमाउने, त्यो छिमेकी धनी भने चाहिँ दुखी हुने, आफूले त्यसलाई कसरी जितौँ भन्दाखेरि फेरि प्रगति गरेर होइन कि त्यसको खुट्टा तानेर जित्ने होइन। यो कर्पोरेट कल्चरमा, कर्पोरेट पोलिटिक्समा नि हुन्छ, समाजमा पनि देखिन्छ। अनि मलाई अचम्म लाग्छ उहाँहरूको सोचै यति ठुलो हो भने उहाँ कहाँसम्म पुग्ने हो
एकदम ठिक हो सर। हजुर हजुर, होइन त्यो हजुरले अघि भन्नु नि, यता म यता टिचिङ प्रोफेसनमा छु सर, त्यो यता हाम्रोतिर अझ बढी छ सर।
होइन। जता पनि छ सर, आफू भएको सेक्टरको थाहा हुने हो होइन, जुन खोला पौड्यो त्यसको गहिराइ थाहा हुने हो सर, जताततै छ। तर साह्रै राम्रा मान्छेहरू पनि छन् यहाँ कतिजना है, साह्रै राम्रा मान्छेहरू पनि छन्। सुभाष चन्द्र दाईको खुलेर विरोध गर्ने मान्छे म, सुभाष चन्द्र दाईको पब्लिक रूपमै दाई तपाईँले भने मिलेन, नबुझेको कुरामा चाहिँ नजानी नजानी नभन्नुहोस् भनेर विरोध गर्ने नि म।
सर, मलाई त बालुवामा पौडिन पनि पुरा आनन्द आउँछ। बालुवा।
त्यो कारणले सुभाष दाईले मलाई रुचाउनु पनि भएन होला कुनै कुरामा। तर मैले सधैँ के भन्छु भने उहाँले जति उ गर्नुहुन्छ नि, के अरे त्यो इक्जाम्पल्सहरू कहिलेकाहीँ दिनुहुन्छ नि, त्यो उहाँको चाहिँ त्यो गर्लफ्रेन्ड केटी मर्ने झुन्डिने होइन, त्यो गाउँभरिका सुन बटुल्ने कुरा छोडिदिनुहोस्। तर त्यो रियल टाइम इक्जाम्पल मार्केट आउँदा के के भएको थियो, कस्तो भएको थियो, कुनमा कसरी कमाइ भयो, कुनमा कस्तो खेल भयो, त्यो बताउनुहुन्छ नि। त्यहाँ चाहिँ लाइफ लेसन लर्निङ छ कि। जस्तो लक्ष्मी दाईले कुरा गर्दा पुरानो ल यस्तो भएको थियो, त्यही भएर यस्तो मात्रै हुन्न, यसरी पनि हेर्नुहोस् भन्नुहुन्छ, त्यहाँ छ कि। राजु सरले त्यस्तै भन्नुहुन्छ, त्यहाँ छ कि होइन। यहाँ अब हाम्रो सबै साथीहरूले भन्छन् नि, सबैका सबै कुरा लिने होइन नि त, त्यहाँ राम्रो राम्रो कुरा चाहिँ छानेर लियो भने त यो त एउटा ठुलो युनिभर्सिटी हुन्छ यहाँ सिक्न खोजेको मान्छेहरूलाई होइन। मलाई चाहिँ त्यसरी लाग्छ। अनि यहाँ म चाहिँ मान्छेको थट्सहरू सुनौँ न के छ भनेर, यो कुन न कुनै एकदम ब्युटिफुल माइन्ड आउँछ, फरक किसिमले सोच्ने मान्छे आउँछ कि, एउटा फरक किसिमले कुनै चिजलाई उल्था गर्ने मान्छे आउँछ कि भनेर लाग्छ कि मलाई चाहिँ। त्यस्तो त्यस्तो चाहिँ मजा लाग्छ कि नयाँ लर्निङ होस् भनेर। त्यो दुखिया दरिद्रपना अनि त्यो चाहिँ अर्काको चाहिँ त्यो जेलसी होइन, त्यो पोख्नलाई किन आउनु के सामाजिक सञ्जालमा आएर आफू दुर्गन्धित हुने, अरूलाई दुर्गन्धित गर्ने किन गर्नु? हेल्दी डिस्कसन गर्ने नि। त्यो बन्टुको मलाई सबै राम्रो लाग्ने चिज चाहिँ त्यो नर्मली डिस्कसन गर्दा तपाईँ त्यसलाई आरोप लाउनु एउटा मात्रै त्यसको राम्रो लाग्छ, त्यो कति मजाले है, एकदम नम्र भएर फ्याक्ट, ल मसँग यो डाटा छ भन्दै चाहे झुटा होस् चाहे सच्चा होस्, उसले चाहिँ कस्तो कन्फिडेन्टका साथ कति राम्रो तपाईँले तपाईँको पोइन्ट राख्नुहोस् म मेरो पोइन्ट राख्छु भनेर आलै पालो प्रणाली गर्छ नि होइन। हो, त्यस्ता त्यस्ता कुराहरू म्याटर गर्छन् कि। त्यस्तै कुरामा चाहिँ हेल्दी डिस्कसन हुँदा कसैले फटाइ गर्न गएको छ, ढाँट्न खोजेको छ भने हेर्नु न, तपाईँले त यहाँ करोडौँ रुपियाँ दिने चिज त यहाँ फ्रीमा पढ्न पाइरहनु भएको छ सबै मान्छेकोबाट हो। अब ल यहाँ अब क्लासै लिएर बोल्ने भने यहाँ आएर बोल्ने धेरै साथीहरूले एक घन्टा बोलेको राम्रै फी पाउँछन् कि, यदि बोल्न पर्यो भने राम्रै उठ्छ कि होइन। त्यही भएर फ्रीमा पाइरहेको छ। पहिला हाम्रो चाहिँ हेमन्तजीहरू अब उता सिइओ भएर गएपछि बोल्न मिलेन है। हाम्रो चाहिँ यो उसको के अरे फरवार्डको सिइओ धेरै परशुराम सर है, कतिले त गाली गर्नुहुन्छ, कसले के भन्नुहुन्छ, म उहाँलाई एकदम रेस्पेक्ट गर्छु होइन। धेरै रेस्पेक्टेड मान्छेहरू आएर बोल्नुहुन्थ्यो कि हामी उहाँलाई आउँदै नआउने गराइदिउँ कि यहाँ। त्यो चाहिँ लुज गरे जस्तो लाग्छ है मलाई, क्लब फ्रीमा पाएको के भने।
लक्ष्मी सरको केही धारणाहरू सुन्न पाए हुन्थ्यो।
हरियाली बुम बुम लक्ष्मी दाईको पुरा क्लियर धारणा त्यति हो। हेर्नुहोस् लक्ष्मी दाई, अब तपाईँकै छ कि डिमान्ड? लक्ष्मी दाईको डिमान्ड छ हेर्नुहोस्। लक्ष्मी दाई तातो भात खान लाउनुभयो कि? बुझिनँ मैले बुझाइदेऊ कसैले भनेर प्रश्न आइसकेपछि लक्ष्मी दाईले जवाफ दिनै पर्छ। हेर्नुहोस् किन आज लगातार आजसम्म बजार बढ्यो? दसैँ अगाडि बेरिस भएका लगानीकर्ता एकाएक भए बुलिस, भन्नुहोस्। ल भन्नुहोस्, अब भन्नु पर्यो हेर्नुहोस् होइन, नभए हेर्नुहोस् त्यो के अरे त्यो नाम पनि बिर्सेँ हौ, फुलन्देका बाला बोलाइदिन्छु हेर्नुहोस्, ब्याङ्किङमा टप्ला भनिन्छन् फुलन्देका बाले, के गर्दछ ब्याङ्किङले भोलि हेर्नुपर्छ हेर्नुहोस्। अब तिनलाई अरू भन्ने होइन, फुलन्देका बा भन्ने हेर्नुहोस्, फुलन्देकी आमा भन्न मिलेन, तिनको नाम फुलन्देका बा। ए लक्ष्मी दाई बोल्नुहोस् न बोल्नुहोस्। सेक्टर पनि बडो बडो उच्चतम वृद्धिका साथ अगाडि गयो, अदर सेक्टर पनि कुटुङ कुटुङ गयो।
राजु सर नमस्कार।
सिसा सरलाई नै एउटा कुरा बरु सोध्न, म भर्खर भर्खर आएँ सरसँग, सर बिजी।
नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार। सर ड्राइभ गर्दै हुनुहुन्छ जस्तो छ, बाटो हुनुहुन्छ जस्तो छ
यो निका ब्याङ्क के हो? मलाई त डुबोला जस्तो छ निका ब्याङ्कले त।
हो र? के तपाईँ निकामै गएर पौडी खेल्नु भयो?
अलि धेरै नै पौडी खेल्यो, अब त्यो पौडी खेल्दा खेल्दै त्यही मात्र पौडी खेल्ने हो कि जस्तो लाग्न थाल्यो कि, त्यही भएर म त यहाँ त चुर्लुम्म परेर बसिरहेको छु। गाह्रो छ हौ।
कतिमा किन्नु हो र त्यसरी डुब्ने गरी किन्नु भएको?
ठ्याक्क 4 छ, 4.10को हाराहारी छ, 4.9 10 है कति छ।
अनि नाफाले पनि डुब हुन त, नाफाले पनि डुबाउँछ भन्थे भन्नु त, कहिलेकाहीँ खिर खाएको पनि घाँटी अड्किन्छ भन्छन्, गाह्रो छ।
नाफाले पनि डुबाउँछ कि यहाँ, अब त्यो अनि भोल्युममा छ कि त्यो निकै धेरै भोल्युममा छ, अनि त्यो तल घट्यो भने त मेरो त सर्लक्कै डुब्छ त अनि।
कति छ हौ तपाईँसँग भोल्युम? ल भन्नुहोस् त, आज यो पनि खुलासा गरिदिनुहोस् तपाईँले। ल कति किता छ?
किता 19-20 कति छ, 19-20 छ।
19-20 कितामा के पिर गरेर भने एक सर्टमा गइहाल्छ त 19-20 किता, के पिर गरेर तपाईँ पनि?
अनि नाफा जति त्यसले लग्यो सबै, मेरो समस्या यो भयो, म यहाँ त्यही भएर चुर्लुम्म डुबेर बसिरहेको छु।
अनि 19-20 किताले कति नाफा लान्छ? हदै गए त 19-20 किता त जान्छ नि, तपाईँ किन पिर गरेर?
19-20 किता इन्टु 19,000।
19-20 हजार हो अथवा 19-20 लाख हो भने अब अलि पिर गर्नु पर्ला, नगर्ला नपर्ला अर्को कुरा हो। अब 19-20 किता,
हजार हो ब्रो, हजार हो। 19-20 किता भए त के त्यो
ए 19-20 हजार हो, ए हजार हो,
हजार हो। 19-20 हजार त एभरेजिङ गर्दा गर्दा अनि अब यहाँ
हजुर 510को हो कि 410को हो?
410को हो।
के तपाईँ डिस हान्न आएको है?
19-20 हजार।
410को
अनि यहाँ 19-20 हजार भने त खासै ठुलो होइन, एक सर्टमा खाइदिन्छ त हौ। भोलि राखिदिनुहोस् त्यहाँ कतिमा छ खोइ, भोलि तपाईँको रेट बेच्ने रेट म यहीँ भनिदिनु सक्छु हेर्नुहोस्। बन्टु आएर चाहिँ त्यस्ता कुरो गर्नुहुन्न हेर्नुहोस्,
470 कति छ, मैले अहिले हेरेको।
राजु सरले भन्नु।
मारिहाल्छ त्यस्ता कुरो बोल्नु भने के राम्रै निका। अरे बन्टु भाइ बताओ त, ये इनका 19-20 हजार पीपीजी का वो बेच नहीं सक रहा है, ऐसा क्या लफड़ा चल गया इसका? बन्टु भाई ऊपर आए हो क्या? आ रहे हैं। ये पीपीजी के 19-20 हजार लेके घूमते हैं बन्टु भाई, ये सबसे बड़ा वो प्लेयर निकले, कहाँ गए बन्टु भाई?
गुन्डा आदमी है।
ए पिपी
त्यो कुरा राजु सर, अब भएको जति सबै लगानी त्यसैमा चारवटा ब्याङ्कमा हालेर बसेको छु म यहाँ। अनि म त अनि एउटा डुब्यो भने त मेरो त अनि एउटा खोखा त गयो त नि, समस्या त्यही हुन्छ त।
कस्तो हाँसेको हौ, मेरो प्रश्नको उत्तर दिनुहोस् न।
मैले आउँदै सुनिनँ तपाईँको ब्याङ्क हुनेले सुत्ने हो दिनभरि।
यहाँ एउटा मेसेज पठाएको थिएँ नि, हाँसेर उत्तर याद गरिदिनु हो। चाहिने कुरो निका तपाईँले 19,000 बोक्नु, ओहो यति धेरै बोक्ने मान्छे आज पहिलोचोटि भेटेँ मैले, हेर्नुहोस् है, खुसी लाग्यो। हेर्नुहोस्, एनआइसी एसिया 19,000 बोक्ने मान्छे पहिलोचोटि देखेँ मैले, हेर्नुहोस् अहिलेसम्म भेटेको थिइनँ।
यो म फसेको हो क्या राजु सर, एभरेजिङ गर्दा गर्दा म फसेर यतिमा आइपुगेँ हो क्या।
कस्तो 410 पनि फस्ने हो भने क्या, 480 70 80 मूल्य छ, अनि 410 किन्दा फसेको यो कुन तरिका हो? What is this?
मैले भोल्युममा उठाएँ नि त नि मैले, अनि मेरो पहिला कति थियो, ल 600को वाक थियो, मैले घटाउँदा घटाउँदा त्यो थप्दा थप्दा अनि त्यतिमा
नाफा हुँदा पनि फसेँ भन्ने मान्छे पहिलोचोटि देखेँ मैले हो। यो के पारा हो
त्यसैमा लाग्यो। अनि म अनि फस्ने भएन त।
एनआइसी एसिया बैङ्कदेखि नडराउनुहोस् न हौ, नडराउनुहोस्।
जिन्दगीमा?
यो वर्ष बोनस दिँदैन,
ए राजु सर, मैले 2800मा सबै भएको जति बेचेर अनि त्यो मलाई ढुक्क छ। यसको छाँटकाँट राम्रो छैन क्या, अझ 6-8 महिना एक वर्ष
अर्को वर्ष 800मा बेच्न पर्छ।
यो मैले नबुझेको कुरा हेर्नुहोस्, यहाँ 60,000 छ भन्ने मान्छे यहाँ हुनुहुन्न हेर्नुहोस्।
यसको छाँटकाँट राम्रो छैन।
मैले त ठुलो मान्छे खासै म यहाँ त मभन्दा धेरै छैन कसैसँग भनेको मसँग जम्मा हुने आइपिओ हेर्नुहोस् होइन, ठुलो मान्छे परिन। तपाईँ 19,000 भन्नु, यहाँ 60,000 भन्नु, अर्को एकजना सरले यहाँ 20,000 भन्नु, हेर्नुहोस् एक से एक मान्छे हुनुहुन्छ त, तपाईँ मात्रै हुनुहुन्न, किन पिर गरिरह? हेर्नुहोस्, पिर गर्ने होइन, पिर गर्ने बेला पिर गर्ने हो।
ए राजु सर, मैले त्यो भने होइन कि मेरो यहाँ मार्केटमा घुमाउने पैसा त्यसले लग्यो, त्यसले उठाउँछ कि उठाउँदैन भनेर मलाई त्यही हो, अरू केही होइन।
त बेचिदिनुहोस् त अनि बेचिदिनुहोस् त्यसो भए,
फाइदै रहेछ त बेचिदिनुहोस् न त, अनि के टेन्सन गरेर बस्या त।
बेचिदिनु नि त, बेचिदिनुहोस् त्यसो भए। तपाईँलाई त्यस्तो लाग्छ भने बेचिदिनुहोस्, अझ नाफा आउँछ भने राखिदिनुहोस्।
अब
ए किन रुनु पर्यो, रुन किन पर्यो, रुन किन पर्यो, त्यति धेरै किता छ भनेर सुनाउन किन पर्यो? आउँदैन, ल आउँछ कि मुख बाघ बिहान समाचार सुनाइदिएँ, आउँदैन हेर्नुहोस्, गाह्रो।
होइन, यो ब्याङ्किङको चाप अब सुरु हुनु लागेको छ। के हो यसको छाँटकाँट नचल्ने।
कतै 19,000 किता छ भनेर सुनाउन त आउनु भएन तपाईँ।
मलाई त्यस्तो लागेर आयो है।
ए सर, अब 19,000 कि त के सुनाउनु म होइन, मैले तपाईँलाई मेरो कुरा के हो भने
म चाहिँ फेरि तितो तितो बोल्दिने सत्य बोल्दिने है म चाहिँ।
मैले 2850मा मेरा भएका स्टकहरू, हजुर, मैले मेरा भएका स्टकहरू प्रोफिटहरू सबै लगेर त्यसैमा हालेको। अब मसँग पैसा छैन, चल्ने पैसा पनि छैन, अब 2-4 हजार किता किन्ने पैसा पनि छैन।
कसो चल्नलाई पैसा किन चाहिन्छ मलाई बताउनुहोस् त।
अनि म अब के गरौँ?
पैसा भनेको खरिद गर्न चाहिन्छ, बिक्री गर्न चाहिएला, के गर्न चाहिएला होइन, तर चल्न कसरी पैसा चाहिन्छ? त वरिपरि चल्न पनि पैसा चाहिन्छ।
तपाईँको हात गोडा छ होइन?
मार्केटमा यस्तो, अनि मार्केटमा यस्तो हरेक दिन 50-50 पोइन्टको वृद्धि छ, अनि यसो 2-4 हजार किता छ्याप छ्याक यसो हान्यो भने नि अलिअलि
हात गोडाले चलोस् न।
ल
पैसा आउँछ कि भनेर हो क्या।
पिपी सरलाई म एउटा उ भनिदिन्छु है।
मलाई चाहिँ एउटा कुरा सोध्न मन लागेको छ सरहरू, हाम्रो यो
जिन्दगीमा यस्तो मान्छेदेखि पहिलोचोटि नाफा भयो भनेर
तपाईँ भोलि
पिपिजीको अर्थ चाहिँ के होला सरहरू?
मान्ने यस्तो पनि पाल्ने।
पिपी सर यहाँ सुन्नुहोस्, तपाईँलाई चल्न पैसै रहन्छ भोलि प्रि ओपनमा -2%मा 10,000 किता राखिदिनुहोस् ल।
कसैले बुझाइदिनु न हो। त्यो पिपिजीको अर्थ के होला?
ए सर, मलाई बेच्नु छैन कि, मैले त्यो
अनि बेच्नु छैन नि, यहाँ आएर किन हल्ला गर्नुभयो त?
त्यो बन्टुले किन लखेट्दो रहेछ त्यो पिपिजीलाई पहिलोचोटि थाहा पाएँ है मैले।
त्यसको अबको मैले अब 6 महिनापछि अथवा 8-4 महिनापछि के हुन्छ त्यसको कन्डिसन भनेर मैले बुझ्न खोजेको हो क्या सर।
बन्टुले किन लखेट्दो रहेछ पिपिजीलाई मैले पहिलोचोटि थाहा पाएँ है। कहाँ गयो पिपिजी? बन्टुजी, बन्टुजीलाई बोलाएर पिपिजीलाई लखेट्न लाउनु पऱ्यो हेर्नुहोस्। नाफा हुँदा पनि पिर छ, यस्तो तालले नै हुन्छ। पहिला सबभन्दा पहिला तपाईँले फोटो चेन्ज गर्नुहोस् सबभन्दा एक नम्बरमा।
रियल फोटो हालेर आउनु सक्नुहुन्छ भने होइन भनेदेखि अर्कै फोटो हाल्नुहोस्।
अरू
मैले त चेन्ज गर्नु पर्दैन है लक्ष्मी। ए
परेन परेन परेन, त्यो परेन, त्यो परेन, त्यो परेन, त्यो पनि परेन।
म त अहिले डुबेर हो क्या, त्यही भएर यहाँ उत्रिन सकेँ होइन।
आँखा मात्रै बाँकी छन्। SWBBL LBSL forward dividend. ल हेर्नुहोस्,
लक्ष्मी दाइ ल्यापटप बन्यो के बन्यो बोल्नुहोस् न।
खाना खाँदै हुनुहुन्छ होला, एकछिन पढ्नु न, कति हतार गरेको तपाईँ? सबै कुरो अहिले एकैछिन खोज्ने।
गर्दै हुनुहुन्छ होला दाइ।
जिन्दगीमा आज धन्य परियो हेर्नुहोस्, धन्य भयो। 19,000 किता बोकेको मान्छेसँग गफ गर्न पाइयो हेर्नुहोस्, म खुसी भएँ हेर्नुहोस्। एनआइसी एसिया 19,000 किता बोकेको मान्छेसँग भेट भयो, कुरोकानी भयो।
कति किताब बोकेर राख्नुहुन्छ?
19,000 दाइ, 19,000 बोक्नु भएको छ। मलाई यहाँ म धन्य ढलेको दाइ, मसँग त्यो 1900 पनि छैन हेर्नुहोस्, 19,000 बोक्नु भएको छ हेर्नुहोस्। आम्मा उहाँ त
को को मान्छे हो? हामी पनि भेट्न पाए हुन्थ्यो।
त्यही त पिपिजी।
ए
गफै हो कि गफ।
पिपिजी भनेको प्रकाश पन्त गुन्डे भन्थे एउटाले, के हो?
मेरो मेरो पोर्टफोलियो भन्दा उहाँको एउटै स्टक धेरै रहेछ है।
बन्टुले भन्छ नि, उहाँसँग चाहिँ 19,000 रुपियाँ। त्यही त आफ्नो त पोर्टफोलियो जोड्दा पनि 19,000 किताब पुग्दैन हेर्नुहोस्, उहाँसँग एउटै ब्याङ्क 19,000।
त्यही भनेको। त्यो अस्ति अस्ति फेरि माइक्रो किन्ने, अझ अझ थोरै।
राजु दाइ, अझ म्युचुअल फन्ड पनि जोडेर हो राजु।
किन माइक्रो भन्दा थोरै म्युचुअल फन्ड त छैन मसँग, म त सब म्युचुअल फन्डको विरोधी।
राजा 10,000 किताब भएको मान्छे भेट्ने भए आउनुहोस् के अरे यता भक्तपुरतिर। 19,000 किताब भेट्ने त छैन हामीसँग पनि 19,000।
अँ।
भनेपछि पाटपुट पारिसक्यो होला सिधै पुरै टाकाटुकु पारेर उताउति यताउति आइपिएस आइपिएस सब सिद्धियो होइन त।
सक्यो सक्यो।
ल बधाई छ जिन्दगीमा पाइयो
आज पैसा पनि आएछ।
ए
आएछ।
आज पैसा पनि।
कति गफ लगानी बटाहरूले माथि बसेर कति गफ लगाउनु 19,000 20,000 त अब।
अब भन्छन् क्या नि श्याम दाई भन्छन्, अब सुन्नु पर्यो हेर्नुहोस्, अब के गर्नुहुन्छ, कान छन् दुईटा।
नेपाली सर पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्, यी बुढाले जाबो भने यिनीसँग कति रहेछ ल सोध्नु पर्यो। तपाईँसँग कति छ?
श्याम दाईसँग छ है राम्रै
तपाईँ जाबो भन्ने ल।
नखुला नखुलाम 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 नखुलाम।
19 खोलियो विराज भट्ट, विराज भट्ट।
सोध्दै गर्नुपर्छ। कहाँ हुने इन्डियन फिल्ममा, इन्डियन फिल्ममा भने हिन्दी फिल्ममा
यहाँ माथि हुनेमा सबभन्दा ठुलो पोर्टफोलियो हुने हाम्रो श्यामजी है, श्यामजीलाई नभए है पोर्टफोलियो हिसाब।
त्यही त, त्यही होइन श्याम दाईको धेरै राम्रो छ।
होइन लक्ष्मण दाइ, त्यस्तो त छैन, तर छन् विश्वास गर्ने लायकको स्टकहरूमा चाहिँ मजाको चाहिँ।
अब एउटै कम्पनी किन्नुहुन्न र मात्रै, नत्र लाख किता हुने मान्छे हो है हाम्रो श्यामजी।
अनि ल हेर्नुहोस्, मान्छे चिन्नु छैन नि तपाईँहरू, श्याम दाईले त्यो चाहन्छन् सोध्नु तपाईँ। अब यो कुरो बन्टुलाई भनिदिनु पर्छ हेर्नुहोस्। अनि श्याम दाईले पनि बन्टुलाई लगाइदिन्छ।
म त त्यसको दिमाग चाट्ने रिफ्रेस हुन जाने मात्रै हो के दाइ यार, त्यो यसो रिफ्रेसमेन्ट हुनु।
तर पिपिजीले चाहिँ हामी
ये लाख लाख कितना लेके बैठे बंटू भाई, ये सबसे बड़ा खिलाड़ी श्याम दाई है, उल्टा पुल्टा बात करते लेकिन श्याम दाई बड़ा आदमी है भन्नु पर्थ्यो त्यसलाई। त्यसपछि अनि श्याम दाईलाई आउनु
पिपिजीले चाहिँ हाम्रो दिमाग एकचोटि चाहिँ चाटेरै जानुभयो है मजाले। तर हामी कसैले नि पत्ता लगाउन सकेनौँ कि उहाँ पिपिजीको
ए गफ हान्नु नि, अब भए पनि 19,000 भन्ने आउँछ हुने छ।
किता त।
उहाँसँग लगभग 10 करोडभन्दा 100 करोडको 1 अरब हुन्छ होइन, 10 अरबभन्दा माथि पोर्टफोलियो तल बसेर सुनिरहनु भएको छ है।
510 को कि उहाँको 510 को।
छन् छन् धेरै साथीहरू, धेरै सरहरू हुनुहुन्छ तलतिर, बिग पोर्टफोलियो।
मलाई थाहा छ उहाँहरू कहिले माथि आएर चाहिँ मसँग यति छ भनेर भन्नु हुने मान्छे माथि आएर खोइ अहिलेसम्म बोलेको सुने होइन जिन्दगी हुनेले भन्दैन, नहुने चुप
हामीलाई मात्रै आश्चर्य भयो हुन्छ कि सही हो त्यो।
तर उहाँहरूले र हामीले कमाउनु त उयो हो, हेर्नुहोस् न, कमाउने बराबर नै हो।
500 किता थियो, भोलि बढाइदिनुहुन्छ अनि बेचौँला भनेर हो कि।
दाइ तपाईँ हाम्रो पोर्टफोलियो तलमाथि हुँदाखेरि सिसा कलम कापी कलम यस्ता कुरा तलमाथि हुन्छन्, मान्छेका सोरुम तलमाथि हुन्छ, एकैछिन बाटो तलमाथि हुन्छ, घरबाट हिँडिरहेको हुन्छ पुरा दिनभरि 11 दिनमा घर हिँडिरहेको हुन्छ, हाइवेमा कुदिरहेको हुन्छ। हेर्नुहोस् यस्तो छ, के कुरो गर्नु, गाह्रो छ हेर्नुहोस्।
अब मैले चाहिँ 8 लाख कितासम्म भएको मान्छे, मैले चाहिँ 8 लाख कितासम्म भएको मान्छे भेटेको छु है, क्लब हाउसमा 8 लाख कितासम्म बोकेर आएको मान्छे भेटेको छु।
अस्ति मेरो 10वटा घर हिँडेर आज भन्दैछु। हजुर हुनुहुन्छ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर बोल्नुहुन्न कहिल्यै पनि।
मसँग छ है 8 लाख।
यहाँ चाहिँ लडेर
म्युचुअल फन्ड 10 रुपियाँको सेयर, 7 रुपियाँको।
ए ए ए
8 लाख किता भनेको कि पोर्टफोलियोमै भएको हो लक्ष्मण दाइ?
हजुर,
8 लाख किता छ भनेर भनेको हो कि पोर्टफोलियोमा पनि भएको हो भने?
8 लाख किता त एउटै कम्पनी पोर्टफोलियोमै
हुन्छ।
एउटा
भएको,
8 लाख त मेरो साथीको पनि छ।
कम्पनी झन् कहाँ पोर्टफोलियो
एउटै कम्पनी 8 लाख किता भएको।
मेरो लक्ष्मी दाइ, मेरो साथीको पनि छ 8 लाख त एउटा कम्पनी।
मैले बाँकी अरू नभनेको मात्रै हो, अरू नभनेको मात्रै।
फेरि त्यो जित्ने तर्कले जित्ने चक्करमा लाएर फेरि मेरो त आधी आधी कम्पनीमा 8 लाख किता छ भन्नु होला, फेरि एउटा कम्पनीको साटो आधी कम्पनीमा फेरि त्यो चाहिँ फेरि पत्यार हुँदैन नि, फेरि मिल्ने भन्नुपर्छ।
यो फेरि भन्ने भन्दा भन्दै फेरि समाज लघुवित्तमा मेरो 8 लाख किताब पनि छ भन्नुपर्छ।
एउटै कम्पनी 8 लाख किता छ भएको मान्छे पनि भेटेँ क्या, एउटै कम्पनी, अरू अरू कम्पनी जम्मै हिसाब गर्दा कति हुन्छ होला, अब आफ्नो हिसाब किताब गर्नु।
कति कति कुरा गरी साध्य छैन, कोही बोल्दैन यहाँ। यसो 100-200 किता किनेपछि प्रचार गर्न मसँग यति छ उति छ भन्ने हुन्छ नि, बडो गाह्रो छ।
लु किता हुने मान्छे तल है लक्ष्मी दाई कुनै दिन हामी पनि भेटौँला भने है साथीभाइ, जसलाई पनि भेटिदिन्छु म।
के गर्ने होला?
मैले अब साह्रै दुःख पाएर म डिप्रेसनमा गएँ भएको भनेका मान्छेलाई पनि भेटेको छु होइन। ठुल्ठुलो एकदम भेटरान भेटरान मान्छेहरूले पनि दाई लक्ष्मी सर भेटौँ न एक दिन भन्दाखेरि भेटघाट भए। 8 लाख 10 लाख किताब बोकेका मान्छेले पनि भेटौँ न लक्ष्मी सर एक दिन यसो सल्लाह भन्दाखेरि पनि भेटघाट भएको होइन। किता सकेर पोर्टफोलियो डुबेर डिप्रेसनमा गएर यो रानीवन घुमेर विपश्यना घुमेर आएका मान्छेहरूसँग पनि भेटघाट भएको छ। हेर्नुहोस् यो विचित्र, यो मार्केटले विचित्र।